नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा नेकपा एमालेका एकजना उपाध्यक्ष युवराज ज्ञवालीलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 015 19 20 76 5 19 20 76मा टिपाउनुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा आफ्नो पुनरागमन नेकपा एमालेको नेतृत्व लिनकै लागि भएको बताइरहँदा पार्टीले भने उहाँको सदस्यता समेत नवीकरण गर्न इन्कार गरेको सन्दर्भमा हालै भण्डारीले काठमाडौँको थापा गाउँमा एउटा कार्यालय स्थापना गरेर अर्को तरङ्ग ल्याइदिनु भएको छ पार्टीभित्र। कार्यालय स्थापनाको कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीलाई बोलाइए पनि उहाँ अनुपस्थित भएको देखियो भने केही नेता भने उहाँलाई साथ दिन सो कार्यक्रममा पुगेको पनि देखियो। पार्टी नेतृत्वले पार्टी सदस्य समेत नदिएको भण्डारीका कार्यक्रममा गएर नेताहरूले नेतृत्व विरुद्ध कस्तो सन्देश दिन खोज्नु भएको होला अनि यो विषयसँगै एमाले भित्र उदाउँदै गरेको असन्तुष्ट समूहको सक्रियताका विषयलाई पनि केन्द्रबिन्दुमा राखेर आज छलफल गर्दैछु र यसका लागि आज मसँग हुनुहुन्छ एमालेका उपाध्यक्ष युवराज ज्ञवाली। उपाध्यक्षज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर हजुर, नमस्कार, धन्यवाद छ।
हजुर, अनि चुनाव उठ्न डराउने, चुनावमा हार्ने समूहको भेलामा तपाईँहरू किन गएको?
होइन, यो चुनाव उठ्न डराउने चुनाव हार्ने भन्दा पनि न कोही चुनाव उठ्न डराएको पनि छैन। अनि चुनाव चाहिँ कोही हारेका छन्, कोही जितेका छन्, यो नियमित एउटा प्रक्रिया हो। कहिले जित्छन्, कहिले हार्छन्, कोही हार्छन्, कोही जित्छन्। यो चाहिँ पार्टीभित्र पनि त्यही हो, आम जनताको बिचमा जाँदाखेरि पनि कैयौँ पटक चुनाव हारेका र जितेका तमाम नेताहरू, पार्टीहरू हामी देख्छौँ।
त्यही हो।
पार्टीभित्र पनि पटक पटक चुनाव जितेका, कतिपटक चुनाव हारेका पनि छन्। यो प्रक्रिया निरन्तर लोकतान्त्रिक व्यवस्था, लोकतान्त्रिक पार्टीमा त्यो चलिरहन्छ।
तर यसलाई अध्यक्ष केपी शर्मा ओलीले किन यो रूपमा बुझ्नु भएन? उहाँले त हरुवा चरुवाहरूको भेला भनेर भनिदिनु भयो।
होइन, अब त्यहाँ चाहिँ के भन्दाखेरि उहाँले के भन्नुभयो भन्ने कुरातिर नजाउँ म अहिले।
होइन, नेतृत्वले भनेको कुरा त सुन्नुपर्छ होला नि त।
होइन, नै कतिपय कुराहरू चाहिँ कम्प्लिट आएको हुँदैन, कसरी कुन मनस्थितिमा भनिया हुन्छ त्यो अहिले मैले कुनै व्यक्ति विशेषको, नेता विशेषको खण्डन मण्डन या कसैको समर्थन कसैको विरोध आलोचना गर्ने भन्दा पनि मैले विषयवस्तु के हो, विषयवस्तु होइन, इस्यु के हो, त्यो इस्युमा म छलफल गर्न चाहन्छु।
हजुर हजुर, ल इस्यु त्यसो भने अहिले तपाईँहरूले जुन हिसाबले त्यहाँ भेला हुनुभयो, पार्टीले चाहेको थिएन त्यो भेला होस् भनेर, तर तपाईँहरू त्यहाँ जानुभयो, अब यो इस्यु चाहिँ के हो त बुझाइदिनुहोस् ल।
अब यो इस्यु भनेको चाहिँ यहाँहरूलाई सबैलाई थाहा छ, मदन भण्डारी फाउन्डेसन आजभन्दा 26 वर्ष अगाडि कमरेड केपी ओलीको नेतृत्वमा, केपी ओली र विद्यादेवी भण्डारीजी दुवैजनाको सक्रियतामा, मुख्य रूपमा केपीजीको नेतृत्वमा
हजुर, हो, त्यो जग जाहेर छ,
भण्डारी फाउन्डेसन गठन भएको थियो।
त्यो जग जाहेर छ, हो।
त्यो गठन मात्रै होइन, त्यो गठन भएर त्यो निरन्तर निरन्तर क्रियाशील थियो र त्यसले देशका विभिन्न भागमा, विभिन्न जिल्लाहरूमा, जिल्ला तहमा सम्म उसले आफ्ना कमिटीहरू गठन गरेको थियो, गर्दै आएको थियो। केन्द्रमा कमिटी थियो, त्यो एउटा स्वतन्त्र संस्थाको रूपमा त्यसले काम गरेको, त्यो कुनै पार्टीको भातृ सङ्गठनको रूपमा होइन कि स्वतन्त्र संस्थाको रूपमा। त्यसको मुख्य उद्देश्य भनेको मदन भण्डारीका योगदानहरूको अध्ययन, छलफल, बहस, खोज अनुसन्धान गर्ने, त्यसको परिचर्चा, त्यसको विकासको लागि चाहिँ मद्दत पुर्याउने काम गर्नुको साथसाथै नेकपा एमालेलाई चाहिँ समर्थन गर्ने, नेकपा एमालेको विरोधमा चाहिँ होइन कि नेकपा एमालेको समर्थनमा काम गर्ने। यद्यपि त्यसको विधानमा यो कुरा लेखिया छैन, तर उसको उद्देश्य एमालेको विरोधमा जाने थिएन, एमालेको समर्थन गर्ने थियो। तर एमालेको अरू जस्तो भातृ सङ्गठनको रूपमा पार्टीले सञ्चालन गर्ने भन्दा पनि त्यसको आफ्नै नियम विधि विधान त्यो विगत 26 वर्षदेखि निरन्तर क्रियाशील छ, चलिरहेको छ, चलिरहेछ। अहिले पनि त्यसैको निरन्तरताको रूपमा मदन भण्डारीको 75औं जन्मजयन्ती मनाउने सन्दर्भमा चाहिँ एउटा समिति बनेको छ। त्यो समितिले चाहिँ के भन्दाखेरि अब उसले चाहिँ वर्षभरि विभिन्न कार्यक्रमहरू मदन भण्डारीको सम्झनामा गर्ने त्यो निर्णय गरेको छ। मदन भण्डारी फाउन्डेसनले यस्तो समिति बनाएर त्यसैको सन्दर्भमा चाहिँ त्यो कार्यालय खोलिएको कुरा सार्वजनिक रूपमा सबैलाई थाहा छ। त्यो कार्यालय कुनै चाहिँ के भन्दाखेरि अरू अन्यथा अरू कुनै कुरा नभएर मदन भण्डारी फाउन्डेसनको मातहतमा उसको आयोजनामा त्यो कार्यालय चाहिँ सञ्चालित हुने हो, त्यसको लागि खोलिएको हो। मदन भण्डारीको चाहिँ विषयमा जो मदन भण्डारी फाउन्डेसनले काम गर्दै आएको थियो त्यसलाई चाहिँ अझ बृहद रूपमा चाहिँ यो वर्षभरि अगाडि बढाउने उद्देश्यले त्यो कार्यालय खोलिएको हो, अरू कुरा हुँदै होइन।
हजुर। अब आगामी असारमा होला उहाँको जन्मदिवस, अब 10 महिना बाँकी छ, अहिलेदेखि नै यो तामझाम चाहिँ किन गरेको त?
त्यो होइन, यसको सुरुवात चाहिँ पहिले मदन भण्डारीको फाउन्डेसनको सुरुवात चाहिँ कमरेड केपी ओलीले नै गर्नुभएको हो भन्ने कुरा चाहिँ यो जगजाहेर छ।
ल त्यसो हो भने अहिले त्यही फाउन्डेसन अध्यक्ष ओलीलाई किन त्यो फाउन्डेसनले त्रसित बनाइराखेको होला त? हिजो त्यही हतियार उठाउने, आज त्यो हतियारदेखि उहाँ किन डराइराख्नु भएको छ?
होइन, त्यो किन गर्नुभएको छ त्यो उहाँसित सोध्ने कुरा हो। त्यो डराउनु पर्ने, कोही पनि त्रसित हुनुपर्ने, डराउनु पर्ने आवश्यकता छैन। यसलाई सामान्य रूपमै लिनुपर्छ। त्यो कुनै चाहिँ पार्टीको विरोध गर्न हिजो अस्ति चाहिँ हामी जो कार्यक्रममा हामी गएका थियौँ त्यहाँ चाहिँ नेकपा एमालेको पक्षमा अगाडि बढ्ने हो, नेकपा एमालेलाई अगाडि बढाउने हो, नेकपा एमालेलाई बलियो बनाउने हो भन्ने कुरा वक्ताहरूले बोल्नु भएको छ, कमरेड ईश्वर पोखरेलले बोल्नु भएको छ, अरू त्यहाँको चाहिँ त्यो फाउन्डेसन त्यसको चाहिँ संयोजकले बोल्नु भएको छ, अध्यक्षले बोल्नु भएको छ, विजयजीले बोल्नु भएको छ।
हजुर।
त्यसो भएको हुनाले यो चाहिँ पार्टीको विरुद्ध गतिविधि गर्ने संस्था किमार्थ होइन भन्ने कुरा चाहिँ गम्भीर रूपमा यसलाई जस्ताको तस्तै बुझ्नु जरुरी छ। यो
त्यही त भयो नि त, यहाँले त बुझाउनु भयो, कार्यकर्ताले पनि बुझ्लान्, तर पार्टीको नेतृत्वमा बसेको व्यक्ति जो हिजो यही फाउन्डेसन मार्फत अहिले यो ठाउँमा आउनुभएको छ, उहाँ चाहिँ यो कुरालाई विश्वास गरिराख्नु भएको छैन, त्यसले चाहिँ अप्ठ्यारो पारिराखेको छ पार्टीभित्र।
त्यो त तपाईँले उहाँसित सोध्ने कुरा भयो होइन। प्रत्येक नेताहरूको मनको कुरा मैले गर्न हुँदैन, त्यो चाहिँ काल्पनिक अनुमानित भन्ने कुरा हुन्छ होइन। त्यसो भएको हुनाले उहाँले कसरी बोल्नुभयो, किन यस्तो सोध्नुभयो, त्यो उहाँसित सोध्ने प्रश्न हो।
ठिक छ।
मसित सोध्ने प्रश्न भनेको चाहिँ म त्यो अहिलेको संस्था कस्तो हो, किन कसरी चल्ने हो भन्ने कुरा एकदम प्रष्ट रूपमा, क्लियर रूपमा त्यो गर्नुपर्छ। र हामी कोही पनि यत्रो जीवन हाम्रो चाहिँ के भन्दा पार्टी निर्माणमा, यो पार्टी निर्माणमा लागेका मान्छेहरूले त्यही पार्टी कमजोर गराउन हामी लाग्ने प्रश्नै आउँदैन। पटक पटक पार्टी फुटे, कतिपय नेताहरू गए, त्यो फुट गलत हो, त्यो फुट गर्न हुन्न, नेकपा एमालेलाई कमजोर गराउन पाइन्न। जति पनि मतभेदहरू कतिपय सानातिना कुरा छन् भने पार्टीभित्रै उठाउनुपर्छ, तर पार्टी फुटाउन हुन्न भन्ने यो मान्यताको आधारमा दशकौँदेखि काम गरिरहेका मान्छेहरू हामी त्यहाँ छौँ। त्यसो भएको हुनाले पार्टीमा कुनै गुटबन्दी, कुनै चाहिँ फुट्ने, विभाजन गर्ने भन्ने कुरा त्यो प्रश्नै छैन, त्यो 100% गलत कुरा हो। त्यस्तो किसिमको जुन एउटा कसैले शङ्का गर्नुभएको छ भने त्यो शङ्का चाहिँ मनबाट हटाइदिनुहोस्, त्यो सम्भवै छैन, त्यो कसैले गर्नै सक्दैन।
त्यसो हो भने एउटा कुरा बुझाइ, अब एउटा कुरा बुझाइदिनुहोस्। ठिक छ, फाउन्डेसनले यहाँहरूको आशय, यहाँहरूको चाहिँ एकदम विशुद्ध चाहना भनेको चाहिँ पार्टीलाई थप बलियो बनाउने भन्ने नै हो। ल ल, त्यसमा म कन्भिन्स भएँ।
यस यस अवश्य
त्यसो हो भने जो पूर्व राष्ट्रपति भइसक्नु भएको छ उहाँलाई माथि राखेर अरू कोही मार्फत पनि त यो फाउन्डेसन चलाउँदा हुन्थ्यो होला नि त, उहाँलाई नै ल्याएर चाहिँ फाउन्डेसन चलाउँदाखेरि उहाँ फेरि भोलि पार्टीको नेतृत्वमा आउने अनि फेरि एकचोटि मुलुकको कार्यकारी बन्ने जुन हिसाबको चाहिँ कुराहरू बाहिर आइरहेका छन् त्यसलाई बढुवा दिन तपाईँहरूले फेरि फाउन्डेसनको सहारा लिन खोज्दै हुनुहुन्छ।
त्यो फाउन्डेसनको संरक्षक हो के यसको सुरुवातदेखि नै विद्यार्थी भण्डारी त्यसको फाउन्डेसनको चाहिँ मुख्य मान्छे हो, त्यसमा केपीजी मुख्य मान्छे हो, त्यसपछि यहाँ उहाँहरू दुवैजना हो।
हजुर।
त पछि आएर उहाँ अहिले पनि त्यो फाउन्डेसनको संरक्षक हो। अहिले पनि अध्यक्ष, फाउन्डेसनको अध्यक्ष चाहिँ उहाँ उषा किरणजी हो, छोरी होइन। तर चाहिँ त्यसको संरक्षक त उहाँ हुँदै हो, पूर्व राष्ट्रपति हो, पूर्व पार्टीको उपाध्यक्ष दुई दुई पटक भएको व्यक्ति हो, मदन कमरेडको श्रीमती हो।
हजुर हजुर।
यी सबै कारणले गर्दा उहाँ संरक्षक हो। संरक्षकको नाताले, हैसियतले उहाँ त्यसमा चाहिँ के भन्दाखेरि प्रमुख अतिथिको रूपमा आउनुभयो।
हजुर।
त्यसमा कमरेड अध्यक्षजीलाई, प्रधानमन्त्रीजीलाई चाहिँ निमन्त्रणा पनि भएको हो। काम विशेषले उहाँले भ्याउनु भएन,
उहाँलाई ज्वरो आयो।
होइन, त्यो अब ज्वरो आइसकेपछि त त्यो त दुनियाँलाई थाहा छ। उहाँ चाहिँ के भन्दाखेरि बिमारी पर्नुभयो अथवा अरू केही जरुरी कामहरू पर्यो र उहाँ चाहिँ प्रमुख अतिथि उहाँलाई निमन्त्रणा गरिएको थियो। बकाइदा त्यो फाउन्डेसनका पदाधिकारीहरू उहाँसँग गएर भेटेर पत्र दिएर अनुरोध गरेका छन्। तर चाहिँ के भन्दाखेरि उहाँ बिरामी हुनुभयो अथवा उहाँलाई के समस्या पर्यो उहाँ आउनु पाउनु भएन, नत्र उहाँले उहाँको प्रमुख आतिथ्यतामा त्यो कार्यक्रम सम्पन्न गर्ने योजना हो। विषय त यो हो नि, कुरा त यो हो नि, योलाई पो बुझ्नु पर्यो त। त्यसमा शङ्का आशंका गरेर के भयो कसो भयो भनेर अनेक किसिमको चाहिँ कुरा गर्नु पनि कुनै आवश्यकता छैन।
त्यसो हो भने तपाईँहरूको त्यहाँ उपस्थिति देखिसके पछाडि तपाईँलाई नेतृत्वले भोलि स्पष्टीकरण सोध्ने, भोलि कारवाही गर्ने भन्ने कुराहरूसँग तपाईँहरूलाई कुनै त्यो डर त्रास केही छैन?
अब पहिलो कुरा त तपाईँलाई म के भन्छु भने
होइन, यहाँ त देखिराखेको छ नि, नेकपा एमालेमा त नेतृत्व विरुद्धको अभिव्यक्ति दिने, नेतृत्व विरुद्धले भनेका कुराहरू गर्ने व्यक्तिहरू त कहाँ कहाँ पुगे, कहाँ कहाँ छोडिए त देखिएको छैन र?
होइन, नेतृत्वको विरोध गर्नको लागि यो फाउन्डेसनमा गएको पनि होइन,
होइन, नेतृत्वले मन नपराएकै ठाउँमा जानुभयो नि तपाईँहरू त।
त्यो खोलेको पनि होइन, त्यसको लागि गरिएको पनि होइन र त्यहाँ गए बापत कारवाही गर्ने कुरा पनि हुँदैन। त्यसबाट अब जहाँसम्म डराउने कुरा गर्नुभयो नि तपाईँ, ए बाबा हो, पचासौँ वर्षदेखि तपाईँको सारा पञ्चायतको विरुद्ध लडेर सारा तमाम चाहिँ त्यो लडेर लड्दै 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 यहाँसम्म आइपुगेका मान्छे अब त्यसपछि आफ्नै कामरेडसित, आफ्नै सहयोद्धासित किन डराउने भन्नुहोस् त?
हजुर हजुर, त्यसो भने एउटा कुरा गरिदिनुहोस् न त।
सहयोद्धासित सुन्नुहोस्, आफ्ना सहयोद्धासित हामी किन डराउने?
हजुर।
कस्ता कस्ता समस्या फेस गरेर सामना गरेर यी जम्मै कुरा झेल्दै यहाँसम्म त आइयो धन्न बाँचेर भनेपछि अब त कसैसित कहीँ पनि गल्ती गर्नु हुँदैन, बेठिक काम गर्नु हुँदैन, नचाहिने काम गर्नु हुँदैन, अनैतिक काम, भ्रष्टाचार, यी सारा कुरा चाहिँ गल्ती बदमासी गर्नु हुँदैन, पार्टीको अहित हुने काम गर्नु हुँदैन। तर पार्टीमा आफूलाई चित्त नबुझेको कुरा प्रष्ट रूपमा त्यहाँभित्र भन्ने, आफ्ना कुराहरू राख्ने, यो कुरा हामीले निरन्तर रूपमा दशकौँदेखि गर्दै आइरहेछौँ। जनताको बहुदलीय जनवादको विचार ल्याउने क्रममा हामीले सार्वजनिक रूपमा बहस गऱ्यौँ। त्यत्रो बहस, कति ठुलो बहस गरेर यो विचार, नयाँ विचारको विकास भएको। यस्ता अनेकौँ घटनाक्रमहरू छन्। पार्टीभित्रका छलफल बहसबाट चाहिँ पार्टी माझिँदै, खारिँदै, तिखारिँदै यसको विकास हुँदै आइरहेछ। भनेपछि यो एउटा नियमित प्रक्रिया हो, तर यसको अर्थ पार्टीका निर्णयहरूको विरुद्धमा जाने
त्यसो भने एउटा कुरा अब अर्को कुरा बुझाइदिनुहोस्।
हामी
अहिले भण्डारीजी नेकपा एमालेको साधारण सदस्य पनि हुनुहुन्न, यो अवस्थामा उहाँ फाउन्डेसनको अहिले संरक्षक हुनुहुन्छ भनेपछि अब यही हैसियतमा उहाँ अगाडि हिँड्नुहुन्छ कि एमालेको एउटा नेताका रूपमा उहाँ अगाडि हिँड्नुहुन्छ?
हो। अब अहिले त पार्टी सदस्य नभएको कारणले गर्दाखेरि मदन भण्डारी फाउन्डेसनको त्यो संरक्षकको हैसियतले उहाँले आफ्ना गतिविधिहरू गर्नुहुन्छ। पूर्व राष्ट्रपति, पूर्व चाहिँ पार्टीको उपाध्यक्षसम्म भएको व्यक्तिले विभिन्न कार्यक्रमहरूमा विभिन्नले बोलाउँछन्, विभिन्न सङ्घ संस्थाले बोलाउँछन्, त्यहाँ जाने, बोल्ने, आफ्नो क्रियाकलाप गर्ने कुरा त्यो स्वतन्त्र नागरिकको एउटा हक अधिकार हो। हाम्रो संविधानमा त्यो व्यवस्था प्रष्ट रूपमा गरिएको छ।
भनेको उहाँ स्वतन्त्र नागरिकका रूपमा आफ्नो गतिविधि गर्नुहुन्छ, एमालेको नेताको रूपमा नभई।
तर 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 अर्को कुरा के छ भने उहाँले आजभन्दा 2 वर्ष अगाडि नै पार्टी सदस्यता बकाइदा पार्टीको विधानको हाम्रो पार्टी विधानको धारा 9 को 3 अनुसार उहाँले सदस्यता नवीकरण गराइसक्नुभएको छ। धारा
झुकियाएर गर्नुभयो रे, त्यहाँ कर्मचारीलाई झुकियाएर गर्नुभएछ।
किमार्थ होइन, त्यो एकदमै चाहिँ के भन्दा नेतृत्वलाई जानकारी छ, प्रस्ताव जानकारी छ, कुरा गरेर छलफल गरेर यो यद्यपि यसलाई डिस्क्लोज गरिएन, मैले पनि अलि पछि थाहा पाएको हुँ, तर चाहिँ के भने तर यसबारेमा चाहिँ त पछि आएर यी हाम्रो सचिवालयको बैठकमा समेत यसबारेमा कुराकानी भयो।
हजुर।
कुराकानी भइसकेपछि हाम्रो संविधानमा, हाम्रो चाहिँ विधानमा कहीँ पनि राष्ट्रपति भएको व्यक्ति, राजनीतिक व्यक्ति अब फेरि चाहिँ फर्केर राजनीतिमा क्रियाशील हुन पाउँदैन भनेर कहीँ संविधानमा लेखेको छैन, हाम्रो विधानमा लेखेको छैन। उहाँ यदि नआएको भए एउटा कुरा हुन्थ्यो, उहाँ आफ्नो चाहनाले म क्रियाशील हुन्छु, म सक्रिय हुन्छु, पार्टीमा मिसिन्छु, पार्टी मार्फत म देश र जनताको सेवा गर्छु, योगदान गर्छु भनेर भनिसकेपछि हामीले रोक्न मिल्दैन भनेर अहिले त्यो मिति मैले बिर्सेँ, केही समय अगाडिको हाम्रो सचिवालयको बैठकमा यसबारे छलफल भएको छ।
अनि बकाइदा विधिसम्मत नवीकरण गरेको सदस्यता किन खारेज गरिदिएको त पार्टीले?
हो, अब सवाल के हो त भन्दा यदि उहाँले नगरेको भए एउटा कुरा थियो, ठिक छ, उहाँ पूर्व राष्ट्रपतिको हैसियतले बसेर गर्नुहुन्थ्यो, तर उहाँले पूर्व राष्ट्रपतिले पाउने सेवा सुविधा त्याग्नुभयो, पार्टी सदस्यता नवीकरण गर्नुभयो, बकाइदा विधिसम्मत तरिकाले गर्नुभयो। त्यहाँ सङ्गठन विभाग छ, त्यहाँका कर्मचारीले त्यसरी गर्नै पाउँदैनन्। बिचरा कर्मचारीको किन के दोष हुन्छ र? कर्मचारीले नसोधिकन, जिम्मेवार व्यक्तिहरूसित नसोधिकन कर्मचारीले गर्दैनन्, किनभने पार्टी सदस्यता नवीकरण त्यो पनि राष्ट्रपति भइसकेको, अरू अरू चाहिँ संवैधानिक निकायमा गएका व्यक्तिहरू, संवैधानिक निकायमा जाने व्यक्तिहरूले पार्टी सदस्यता छाडेर जानुपर्छ। त्यस्ता तमाम व्यक्ति छन्, सुभाष नेमाङजीदेखि लिएर अरू संवैधानिक निकायमा पनि हामीले साथीहरूलाई पठाएका छौँ। उहाँहरू फर्केर आउँदा चाहिँ नवीकरण गर्नुहुन्छ, चाहेमा नचाहेमा स्वतन्त्र बस्न सक्नुहुन्छ। त्यो नियम, त्यो व्यवस्था हाम्रो विधानै किटान गरेर लेखेको छ कि किटान
अनि विधानमा भएको व्यवस्था पार्टीले यसरी निर्मम तरिकाले खारेज गर्दाखेरि तपाईँ पनि आफू एउटा जिम्मेवार उपाध्यक्ष जस्तो पदमा हुनुहुन्छ, तपाईँहरू चाहिँ के हेर्नु भएको छ त त्यसो हो भने? तपाईँ
हो। त्यसो भएर अहिले चाहिँ विधान महाधिवेशन हामी गर्दैछौँ भदौको 20 र 22 गते।
हजुर
त्यो विधान महाधिवेशनको तयारीमा छौँ अहिले हामी।
हजुर
यसको अर्थ छ तयारीमा छौँ भने के भनेदेखि हामीले विधान चाहिँ कहाँ कहाँ संशोधन गर्ने, के राख्ने, के नराख्ने, के हटाउने, के थप्ने, यो बारेमा चाहिँ छलफल गर्दैछौँ। तलबाट सुझाव धमाधम आइरहेको छ।
आए
भदौ 10 गतेभित्रमा सुझाव पठाइसक्ने भने
भनेको अस्ति बसेको केन्द्रीय समितिको बैठकले पारित गरेका विषयहरू पनि संशोधित हुन सक्छन्।
यस त्यो अस्ति बसेको केन्द्रीय कमिटीको बैठकले एउटा प्रस्ताव तयार गर्ने हो। प्रस्ताव तयार गर्नु र निर्णय हुनु फरक कुरा हो।
तर बैठकले त 70 वर्ष उमेर र दुई कार्यकालको प्रावधानबारे त स्पष्ट चाहिँ अनुमोदन नै गरेको छ बैठकले।
प्रस्ताव अब के छ भन्नुहुन्छ भने केन्द्रीय कमिटीले प्रस्ताव तयार गर्ने हो, त्यसको अन्तिम टुङ्गो लगाउने भनेको विधान महाधिवेशनले हो। केन्द्रीय कमिटी अहिले प्रस्ताव तयार गर्दैछ। अझ फेरि केन्द्रीय कमिटीको बैठकै 13 गते फेरि बोलाएको छ, फेरि अर्को बैठक बोलाइसकेको छ।
हजुर। अब त्यसबीचमा फेरि बुद्धिजीवी परिषदले पनि सर्वेक्षण गर्दैछ, त्यसका पनि मतहरू राख्नु पर्ला, समावेश गर्नु पर्ला।
हो, त्यो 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 बैठकमा छलफल हुन्छ। फेरि छलफल भने के भनेपछि यो राख्ने त्यो नराख्ने, अब दुई कार्यकाल बारेमा के गर्ने, उमेर हदको चाहिन्छ कि चाहिँदैन, या बत लगाएर पार्टी सदस्यता दुई खालको राख्ने कि एक खालको राख्नेदेखि लिएर अरू तमाम विषय छन्।
हजुर
सँगसँगै यो विषय पनि आखिर चाहिँ एजेन्डा बन्यो। केन्द्रीय कमिटीले यसलाई खारेज गरिदियो अथवा चाहिँ उहाँको चाहिँ राष्ट्रपतिलाई चाहिँ राजनीतिमा ल्याउनु हुन्न भन्ने चाहिँ एउटा चाहिँ के भन्दाखेरि नयाँ खालको कुरा केन्द्रीय कमिटीले पास गरिदियो त्यहाँ।
हजुर
त्यसो भएको हुनाले यो पनि एउटा छलफलको विषय।
बन्छ।
हाम्रो त त्यसमा असहमति छ, नोट अफ डिसेन्ट लेखेको छ, बोलेको छ, लेखेर दिएको छ। अस्ति भर्खर हामीले दर्ता पनि गरेका छौँ। त्यो नोट अफ डिसेन्ट जुन हामीले गरेका थियौँ त्यो अपानीमा जानु पर्थ्यो, गएन भन्ने छ। यो कुरा त अब बैठकमा छलफल हुन्छ। त्यो छलफल यी कुराहरूको विभिन्न विषयमा छलफल हुन्छ भन्नुहोस् न। छलफल गरेर
भनेको यो कार्यकालको विषयमा पनि उमेर हदको विषयमा पनि पुनरावलोकन हुन्छ र अहिले जसरी केन्द्रीय कमिटीले खारेज गरेको छ त्यो उल्ट्याउन पनि सक्छ यो गोदावरी हलले।
विधान महाधिवेशनले त जे पनि गर्न सक्ने भयो नि, त्यो त सर्वे सर्वा हो।
हजुर,
अब त्यहाँ बहुमत हुन्छ कसको, अल्पमत के हुन्छ त्यो हुने अलग कुरा हो, पास हुन्छ कि हुँदैन अलग कुरा हो। तर विषय त आउँछ नि।
विषय प्रवेश गर्छ।
एकजना मान्छेले पनि आफ्नो विचार राख्ने पुरै हक अधिकार हाम्रो विधानमा प्रष्ट रूपमा लेखिया छ।
विधानमा त छ, तर पार्टीभित्र छ कि छैन भन्न खोजेको।
पार्टी त्यही त त्यो विधान
विधानमा भएका कुरा त भएन नि त अहिलेसम्म, जस्तो यो नवीकरण नै खारेज भयो, विधानमा खारेज गर्ने कुरै थिएन, तर पार्टीभित्र नै छैन।
बहुमत अब केन्द्रीय कमिटीले चाहिँ त्यो हुँदैन भनेर भनेको छ।
विधानमा त राम्रो छ।
अब अहिलेको चाहिँ आउने केन्द्रीय कमिटीको बैठकमा फेरि छलफल होला, त्यसपछि त्यसले फेरि अन्तिम प्रस्ताव तयार गर्छ के तलबाट आएका सुझावहरूलाई समेत चाहिँ इन्कर्पोरेट गरेर अन्तिम प्रस्ताव चाहिँ विधान महाधिवेशनमा केन्द्रीय कमिटीको तर्फबाट जान्छ।
हजुर, ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज एमाले उपाध्यक्ष युवराज गेवालीसँग छलफल गरिएको छु। उपाध्यक्षज्यू, फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद। धन्यवाद।
हजुर, अब धेरै श्रोताले प्रश्न सोध्नु भएको छ, संक्षेपमा मैले जवाफको अपेक्षा राखेँ। सबभन्दा सुरुमा चाहिँ सुनसरीबाट श्याम खतिवडा र डोलराज पराजुलीको आशय एउटै छ। उहाँहरू के सोध्नुहुन्छ भने मदन भण्डारीलाई कमाई खाने भाँडो बनाए भनेर अध्यक्ष केपी शर्मा ओलीले भन्नुभएको छ। अब अर्को पनि फेरि पार्टीमा उपमहासचिव प्रदीप गेवालीको अध्यक्षतामा क्रियाशील मदन आश्रित प्रतिष्ठान पनि छ होला। कसरी बुझ्ने हामी कार्यकर्ताले भनेर सोध्नुहुन्छ?
यी दुवै पहिलो कुरा त मदन भण्डारीको प्रशंसा गर्नु, मदन भण्डारीका विचारहरूलाई अगाडि बढाउनु, नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादलाई अझ व्यवस्थित गर्नु, त्यसको बारेमा प्रचार प्रसार गर्नु, त्यसको बारेमा किताबहरू छाप्नु, बहस गर्नु, छलफल गर्नु, मदन भण्डारी फाउन्डेसनलाई चाहिँ कमाइ खाने भाँडो बनाएको किमार्थ होइन। त्यो अत्यन्त राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो, त्यो निरन्तर जारी राख्नुपर्ने कुरा हो, त्यो राम्रो काम निरन्तर गरिरहनुपर्छ। नम्बर 1। नम्बर 2, अब मदन भण्डारीको बारेमा विभिन्न संस्थाहरू खोलेका छन्, कति जिल्ला जिल्लामा विभिन्न ठाउँमा स्कुल कलेज युनिभर्सिटीहरूदेखि लिएर मदन आश्रित स्मृति प्रतिष्ठान पनि हामीले पार्टीको तर्फबाट चाहिँ त्यो पहिल्यैदेखि हामीले खोलेका छौँ। त्यसले आफ्नो ढङ्गले त्यसले क्रियाकलाप गरिरहेछ, त्यो पार्टीको मातहतमा छ। पार्टीले त्यहाँ कार्यकर्ता खटाएको हुन्छ, पार्टीले चाहिँ कार्यकर्ताहरू नेताहरू त्यहाँ कामको त्यसको कामको लागि जिम्मा दिएको हुन्छ। अहिले पनि त्यसको इन्चार्ज कसैलाई दिएको हुन्छ। अहिले चाहिँ अब पहिला प्रदीप नेपाल, त्यसभन्दा अगाडि अरू साथीहरू हुनुहुन्थ्यो, अहिले आएर प्रदीप गेवाली हुनुहुन्छ। त्यो निरन्तर चल्दै आएको संस्था हो, त्यसलाई पनि त्यही ढङ्गले राम्रोसँग व्यवस्थित ढङ्गले चलाउनु पर्छ, त्यो अर्को राम्रो कुरा हो। त्यसरी पार्टीले आफ्नो तर्फबाट गर्ने गतिविधि, मदन भण्डारीको बारेमा गर्ने गतिविधि आफ्नो ठाउँमा छ पार्टीको तर्फबाट।
हजुर।
त त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाहरूले पनि आफ्नै ढङ्गले गरिरहेछन्। त्यस्तै किसिमले मदन भण्डारी फाउन्डेसनले पनि त्यही उद्देश्यको लागि, त्यसैको समर्थन, त्यसैले त्यही लक्ष्य पुरा गर्नुको लागि, अर्थात् मदन भण्डारीका विचार दृष्टिकोणहरूलाई अगाडि बढाउनुको लागि चाहिँ यसले आफ्नो ठाउँमा काम गरिरहेछ। त्यसो भएर यिनीहरू पहिल्यैदेखि क्रियाशील संस्था हुन्, तिनीहरू त्यही ढङ्गले अगाडि बढ्छन्। तर अलि फरक के हो भने मदन भण्डारी फाउन्डेसन अलि स्वतन्त्र संस्था जस्तो हो, मदन आश्रित स्मृति प्रतिष्ठान त्यो पार्टीले बनाएको हो, पार्टीको मातहतको संस्था हो।
अब कुपन्डोल बखुन्डोलबाट नवीन शर्मा सोध्नुहुन्छ यहाँलाई, अलिक अहिलेको जल्दो बल्दो समस्याको बारेमा उहाँले आशय राख्नुभएको छ।
हजुर।
भारत र चीनले लिपुलेक हुँदै नेपाललाई नसोधी हाम्रो भूमिबाट व्यापार गर्ने पछिल्लो सहमतिले छिमेकीले त्यो भूमि हाम्रो नभएको सन्देश दिए जस्तै गरी निर्णय गरे। जतिपटक कूटनीतिक नोट पठाए पनि भारत जवाब दिँदैन। अब यसको समाधान कसरी खोज्ने? हामीले चुच्चे नक्सा त निकाल्यौँ, तर त्यो भूमि कसरी लिने भनेर उहाँ सोध्नुहुन्छ।
अब अहिले चीन र भारत मिलेर चाहिँ त्यहाँ चाहिँ जुन खालको चाहिँ सहमति त्यसबारेमा हाम्रो जमिनमा त्यो खालको सहमति गरे, यो हाम्रो लागि चाहिँ नयाँ खालको चुनौती थपियो।
हजुर।
भारतसित हाम्रो विवाद छलफल छँदै थियो, तर चीनले समेत त्यसलाई चाहिँ अब नजरअन्दाज गरेर त्यसमा चाहिँ आएको हुनाले अब अलिकति चुनौतीपूर्ण रह्यो। तर जतिसुकै चुनौतीपूर्ण भए तापनि लिपुलेख लिम्पियाधुरा नेपालको भूभाग हो। त्यसबारेमा चाहिँ पार्लियामेन्टले हाम्रो अध्यक्ष प्रधानमन्त्री पहिले पनि प्रधानमन्त्री भएकै बेलामा प्रस्ताव पास गरेर संसदले सर्वसम्मतिले पास गरेको छ। त्यसका तमाम तथ्यहरू छन्, प्रमाणहरू छन्, कागजपत्रहरू छन्, त्यसबारे तमाम लेखहरू किताबहरू छापिएका छन्। त्यसबारेमा चाहिँ भारतसित छलफल हुँदै पनि आएको छ। अझै पनि तथ्य तथ्याङ्कको आधारमा निरन्तर हामीले छलफल बहसबाट कुराकानीबाट तथ्य र प्रमाणको आधारमा कन्भिन्स गर्ने एउटा वातावरण सिर्जना गर्नुपर्छ, निरन्तर जारी राख्नुपर्छ। र चीनलाई पनि हामीले भन्नुपर्छ कि तपाईँहरूले हामीसित कुनै सरोकार नराखिकन यो किन यस्तो गर्नुभयो भनेर एउटा चाहिँ हाम्रो कन्सर्न, हाम्रो जुन कुरा भनाइ हो, हाम्रो भूभाग त्यहाँ मिचिएको छ, त्यहाँ आएर चाहिँ भारतीय सेना कालापानीमा बसेको छ, त्यो सेना त्यहाँबाट हट्नुपर्ने कुरा हो। त्यसो भएको हुनाले यो कुरा हामीले अब अहिले हाम्रो प्रधानमन्त्री चीन भ्रमण भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले यो कुरा चाहिँ चीनका नेताहरूसित पनि उठाउनुहुन्छ, चीनको सरकारसित र भारतसित त यो कुरा उठाउनै पर्छ। तर पनि मुख्य हाम्रो छलफल, हाम्रो बहस भनेको भारतसित हो, अहिले चीनसित, त्यो चीनसितको भूभाग होइन। तर चीनले समेत अब यसबारेमा ध्यान दिनुपर्ने विषय हो। हाम्रो मित्रले, छिमेकीले यो त विवादास्पद भूमि भएको हुनाले यसमा चाहिँ अहिले नगरौँ अथवा अर्को ठाउँबाट, उहाँहरूको त अरू ठाउँ पनि त छन् नि, बाटो यातायात सबै कुराहरू आवत जावत गर्ने, यातायात गर्ने, एक्सपोर्ट इम्पोर्टका कामहरू गर्नुको लागि चाहिँ
अरू विकल्प थुप्रै थिए, थुप्रै विकल्प हुँदा हुँदै पनि त्यो विवादित ठाउँमा चीन मुछियो।
अरू विवाद नभएका थुप्रै ठाउँ छन्, त्यति ठाउँबाट गरे भइहाल्थ्यो। अब नेपालकै भूभागलाई चाहिँ किन गरेको? अब भारतले त्यो प्रस्ताव गर्यो होला, भारतले प्रस्ताव गर्यो होला, हामीले सोच्दा त्यसै अनुमान गर्न सकिन्छ। चीनले चाहिँ यो विवादास्पद ठाउँमा होइन, अर्को ठाउँबाट गरौँ, अर्को ठाउँबाट हामीले खोलौँ भनेर पनि भन्न सक्थ्यो, तर उहाँहरू त्यसो गर्नु भएन। त्यसमा हाम्रो चाहिँ यो दुःखद कुरा हो, त्यो राम्रो कुरा होइन। त्यसबारेमा हामीले राम्रोसँग अलि गम्भीर रूपमा यसबारेमा चाहिँ तयारीका साथ दुवै देशसित राम्रो छलफल गर्नुपर्छ। प्रमुख छलफल बहस भनेको चाहिँ भारतसितै हो। यो चाहिँ छलफल गरेर टुङ्ग्याउने विषय हो, बहस गरेर टुङ्ग्याउने विषय हो, वार्ताबाट टुङ्ग्याउने विषय हो, तथ्य प्रमाणको आधारमा टुङ्ग्याउने विषय हो। यसको लागि चाहिँ हामीले चाहिँ के के कति कति तौर तरिका कस किसिम कुन किसिमका चाहिँ तरिकाहरू अपनाउनु पर्ने हो, बुद्धिमत्तापूर्ण तरिकाले चाहिँ यसमा त्यो भूभाग हामीले लिनै पर्छ। निरन्तर यसबारेमा हामीले आवाज उठाइरहनुपर्छ, छलफल गरिरहनुपर्छ।
हस्, यहाँले यो जुन समय दिनुभयो अहिले हामीलाई, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ।
हजुर, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका उपाध्यक्ष युवराज गेवाली। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। इटहरीका सीताराम प्याकुरेल, ताप्लेजुङका राम माबो र मुक्ति दाहालका प्रश्नहरू कार्यक्रमका दौरानमा आइसकेकाले सोध्न सकिनँ, हामीलाई सुनेर साथ दिनुभयो, तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।